सानेपा गएर कब्जा गर्नुपर्छ। त्यसको लागि साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। म आजकै मितिबाट घोषणा गर्छु, जसलाई
म तपाईहरुलाई भन्न चाहन्छु, गगन थापाजी यहाँ 4 नम्बरमा लडेको भए उहाँका अरू उम्मेद्वार जस्तै उहाँको यहाँ जमानत जफत हुन्थ्यो।
हाम्रो बुढापाकाहरू यत्रो नेताहरूलाई लुटेर लगेको मान्छेलाई हामीले चाहिँ साथ दिँदैन, हाम्रो बुढापाकाहरूलाई साथ दिनुपर्छ।
हामीलाई जोड्नुहोस्, हामी जोडिन्छौँ, सानेपामा सबैलाई एक ठाउँमा राख्नुहोस् भन्ने कुरा यो पद मागे हो।
गगन कुमार थापाले यी हाम्रो सोझो आदरणीय नेताहरू देखेर हेपेर लुटेर लानु भएको छ। साथीहरू, यो लुट गर्नु हुँदैन, यो लुट गर्नु पाइँदैन भन्ने म एउटा व्यक्ति असाध्यै म लागेको छु, लाग्ने छु। यी नेताहरूलाई मैले सक्ने सहयोगहरू मेरो जिल्लाबाट आउनुभएका सम्पूर्ण साथीहरू, मेरो व्यक्तिगत तर्फबाट यो नेताहरूलाई मैले जतिखेर पनि म सहयोग गर्न चाहने भएले म प्रतिबद्ध यहाँहरू साथीहरूसँग म जनाउन चाहन्छु। हाम्रो नेताहरू भने चाहिँ यो 5 स्टारमा बस्ने बीपीको छोरा, गणेशमानको छोरा, तपाईँ चाहिँ सारा नेताहरू, महेन्द्र नारायण निधिको छोरा लगायत सबै नेताहरू हामीसँग एक छ। यो पार्टी एकता भएर हामी चलाउनुपर्छ। यो पार्टी चलाउन लागि सम्पर्क कार्यालय यहाँहरूले जानकारी थाहा पाइसक्नु भएको छ। मैले नेताजीहरूको सल्लाह सुझावले कुनै कार्यक्रमहरू गर्ने ठाउँ, बस्ने ठाउँ हामीले राखिसकेको छ। यहाँहरू आइदिनुहोस्। हाम्रो बुढापाकाहरू यत्रो नेताहरूलाई लुटेर लगेको मान्छेलाई हामीले चाहिँ साथ दिँदैन, हाम्रो बुढापाकाहरूलाई साथ दिनुपर्छ भन्ने यहाँहरू सबैले मेरो अनुरोध निवेदन गर्दै यहाँबाट बिदा हुन्छु।
गगन थापाजीको नेतृत्वमा चुनावमा होमिने बित्तिकै खरानी गगन थापाजी आफै पनि चुनाव हारेर आउनुभयो। के को आधारमा मैले भनेको हुँ भने सिन्धुपाल्चोक जिल्लाका मात्रै 9600 चान्चुन मतदाता यहाँ छन् र उनीहरूको कुरा सुनेर भने हो मैले। त्यसकारण गगन थापाजी इतिहासको कुन क्षणमा पुग्ने हो हामीलाई थाहा छैन, त्यो मतलबको विषय भएन। र अब एकता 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 के हो एकता, के हुन्छ एकता, के सम्भव छ अब? त्यसकारणले भाद्र 2 गतेबाट उहाँहरू अधिवेशनमा लाग्ने र एउटा अधिवेशनमा हामी एकता एकताको कुरा गरेर बसेर यो काम छैन। अब ठ्याक्क आजबाट घोषणा गर्ने, त्यसपछि आएर पार्टी बनाउने, देशभरि मनपरी ढङ्गबाट चाहिँ भातृ सङ्गठन बनेको छ, भट्टाभट प्यारालाल सङ्गठन हान्ने, सबै महिला युवा सबै विद्यार्थी सबै नेतालाई अगाडि बढाउने र पार्टीभित्र जुन ढङ्गले अहिले चाहिँ कुरा उठेको छ, सिनियर नेताहरू यो पार्टीको स्थापना कालमा जसले भूमिका खेल्नुभयो, गणेश मानजी, बीपी कोइराला अथवा चाहिँ महेन्द्र निधिज्यूहरूका सुपुत्र मात्रै होइन, यहाँ रहनुभएका नेताले कहिले संविधान बनाउने बेलामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ, कहिले विजय गस्दारजी जस्तो चाहिँ अर्को पार्टी बनाएर बसेका मान्छे पनि प्रजातन्त्र जोगाउन काङ्ग्रेसमा आउनु भएको हो। हामीले अब नेपाली काङ्ग्रेसलाई बलियो बनाएर नेपालको प्रजातान्त्रिक शासन व्यवस्थालाई संस्थागत रूपमा विकास गर्ने र मुलुकमा अहिले जुन किसिमको एउटा चाहिँ अस्थिर राजनीतिक अस्थिरता र तरलता उत्पन्न भएको छ त्यसलाई सम्हाल्ने र नेपाल राष्ट्रको सार्वभौम सत्ताको लागि पनि र हाम्रो क्षेत्रीय अखण्डताको लागि पनि परराष्ट्र नीतिमा त्यस्तै गोलमाल छ, कतिखेर कसको मिसाइल नेपालमा आउने हो त्यो स्थितिको ठेगान छैन। त्यस कारणले काङ्ग्रेसले बलियो, हामीले बलियो काङ्ग्रेस, राम्रो काङ्ग्रेस, बीपीले बनाएको काङ्ग्रेस, अब झन बलियो बनाउने काङ्ग्रेसको तयारीको लागि अगाडि बढ्ने, पार्टी फुटाउने होइन, पार्टी बनाउनका लागि राष्ट्रिय भेला तयार गरेर त्यसपछि हामी अगाडि बढ्नुपर्छ।
विशेष महाधिवेशनबाट बनेको गगन थापाजीको नेतृत्वको केन्द्रीय कार्य समितिमा 14औं महाधिवेशनको नियमित पक्षधर केन्द्रीय कार्य समितिका साथीहरूलाई मिलाएर गगन थापाजीको केन्द्रीय कार्य समितिलाई पूर्णता दिनुहोस्। अर्थात् हामीले तपाईँहरू विशेष महाधिवेशन कार्य समितिलाई मान्यौँ, पदको लागि बार्गेनिङ गरे हो। हामी यो पद निवर्तमान कार्यवाहकदेखि उपसभापति, महामन्त्री, नेता सारा पदै पदका भारी छ हामीलाई। हामीलाई कुनै कसैलाई पनि पदको आकांक्षा छैन र हामी सबै अग्रपंक्तिका नेताहरू, हामी कोही पनि निष्क्रिय बस्नेवाला छैनौँ। कोहीलाई भ्रम नहोस्। हामी युवाहरू अगाडि सारेर हामी आजभन्दा सक्रिय भएर युवाहरूको रक्षा कवच भएर तपाईँहरू युवा ढुक्क हुनुहोस्। हामी तपाईँहरू रक्षा कवच हुन तयार छौँ। तपाईँहरूको नेतृत्वमा हामी सबै साथीहरू हिँड्न तयार छौँ। तपाईँहरू ढुक्क हुनुहोस्।
त्यसैले कहीँ पनि भ्रम नहोस्, यी नेताहरू आजै आफै हुन खोजिएका छन्, हामीलाई अझै पनि घुमाइरहेछन् भन्ने भ्रम पनि आजदेखि नरहोस्, यो हलभित्र पनि नरहोस्, संसार मध्येमा देशभरि नरहोस्, संसारमा नरहोस्। हामी नेपाल राष्ट्रको राष्ट्रियता इतिहासमै सबैभन्दा प्रतिकूल अवस्थामा छ। नेपाली काङ्ग्रेस स्थापना कालदेखि इतिहासमै सबैभन्दा पहिलोचोटि प्रतिकूल अवस्थामा छ। यी दुईटै प्रतिकूल हुनु भनेको देशको अस्तित्व समाप्त हुने अवस्थामा जाँदैछ।
14औं महाधिवेशनले चिनेन, कार्यकर्ताले पनि चिनेन। हुन त हाम्रो कृष्ण सिटौला दाईकै टिमबाट लडेर महामन्त्री लड्या हो क्यारे, हारेको मान्छे, अहिले पनि निर्वाचनमा हारेको मान्छे अहिले पार्टीको महामन्त्री। न कार्यकर्ताले चिन्छ न जनताले चिन्छ महामन्त्री। हुन त शेखर दाईको टिममा होला यो अर्को महामन्त्री, न कार्यकर्ताले पत्याए न जनताले पत्याए, न प्रदेशमा पत्याए न सङ्घमा पत्याए। अब यस्ताले नेतृत्व गरेर काङ्ग्रेस अगाडि बढाउँछु भनेर लाग्यो भने काङ्ग्रेस खरानी ग्याङ, काङ्ग्रेसलाई खरानी ग्याङमा परिणत गर्नको लागि एक थरी छन्। म एउटा पनि नेताहरूले होसियारका साथ भन्न चाहन्छु, अद्यावधिक के हो? अद्यावधिक भनेको मैले चिन्दिनँ, हिजो विधान मैले पढेँ, के हो अद्यावधिक भनेको? मैले 3 वर्ष लगाएर काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरणदेखि नयाँ क्रियाशील सदस्य बनाउँदै गर्दा बल्ल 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 12,000 क्रियाशील बनाए। अहिले मेरै जिल्लामा, म नेताहरूलाई भन्न चाहन्छु, मेरै जिल्लामा मैले थपिदिएँ 30%ले अद्यावधिक गर्यो, बाँकी 70%को सभापति म होला नि त। देशभरि 70%को नेतृत्व गर्ने नेताहरू यहाँ हुनुहुन्छ। अब हामी सानेपा भन्दा बाहिर बस्ने आजको यही मितिबाट अब सानेपा गएर कब्जा गर्नुपर्छ, सानेपा गएर कब्जा गर्नुपर्छ। त्यसको लागि साथीहरू तयार हुनुहुन्छ कि हुनुहुन्न मलाई थाहा छैन। म आजको मितिबाट घोषणा गर्छु, तपाईँहरू फेरि पुनःचोटि ताली बजाउनुहोस् त। भक्तपुरको सभापति तेस्रो पटक पनि 70% क्रियाशील सदस्यको नेतृत्व गर्ने सभापति हो। तेस्रो पटकको सभापति पनि मै हो। मैले यहीँबाट घोषणा गर्ने, तपाईँहरू सबै ताली बजाउनुहोस् त।